गुड मर्निङ अनि welcome छ तिमीहरूलाई मेरो भिडियोमा। अहिले चाहिँ हामी
ओ यहाँ चरा हेर न कस्तो राम्रो।
चरा अहिले चाहिँ हामी बिहानै चिया सिया खाएर घुम्नको लागि निस्किराखेको छौँ। अनि अहिले चाहिँ हामी चियोङ जान लागेको।
हामी चितवनतिर जाँदैछौँ।
चियोङ चाहिँ यताबाट यता जाने भयो भने खासमा हाम्रो प्लान क्यान्सल भएर हामी चाहिँ यता जान लागेको छौँ। अनि यिनीहरू चाहिँ हाँस्दैछ।
ए यताको हो हाम्रो क्यान्सल भएको।
अँ क्यान्सल भएको नि त। अहिले चाहिँ हामी बाटोमा छौँ। पानी पनि पर्न पर्न लाग्दैछ, तर पानी चाहिँ आज पर्दैन कि भन्ने लागिरहेको छ, तर हेरौँ के हुन्छ होइन। अनि जाँदैछौँ हामी, बाटोमा भेट्दै जाउँला।
पर्दैन होला सायद, मौसमले साथ दिन्छ होला हामीलाई।
कस्तो लागिरहेछ तिमीहरूलाई अनि हिँड्नु?
पर्दैन होला पानी।
बिहान बिहानै उठाएँ, खुसी?
एकदम रमाइलो।
कति खुसी?
यति
यति यति खुसी हुनु पऱ्यो नि त होइन। साथीको अब के भन्छ बस्ने ठाउँतिर आउँदा यतिको खुसी भएन भने त सकियो नि फेरि। यिनीहरूको ब्याग चाहिँ यत्रो यत्रो छ, अब के गर्नु, यिनीहरू आजै जाने भन्छ नि, त्यही भएर यत्रो ब्याग बोकेर हिँडिराखेको छन् यिनीहरू। तिमीहरू के हात जोडेर हिँड्नुपर्ने?
हाम्रो त फेरि कहिले नछुटाउनु पर्ने।
ल ठिक छ ठिक छ।
कति छिटो आइपुग्यो यहाँ।
हामी चाहिँ अहिले फ्रुट्सहरू पनि ब्यागमा बोकेको छौँ, किनभने माथि चाहिँ गुम्बा मात्र छ नि त, त्यहाँ चाहिँ अब खानेकुराहरू पाउँदैन अनि पसलहरू पनि पाउँदैन, त्यही भएर हामीले चाहिँ बोकेर जाँदैछौँ।
है आउँदा अहिले पनि यो त डाँडा
अनि बाटो चाहिँ एकदम उकालो जानुपर्ने छ, अनि अब हामी जाँदैछौँ।
बाई।
बिचराहरूलाई गाह्रो छ, हिलो बाटो हिँड्नुपर्ने, रातभरि पानी पऱ्यो, महाबिजोग। हामी यस्तो बाटो हिँडिरहेको छौँ, बाटो नपाएर। लास्टै नमिठो है सामान त्यस्तै, ऊ चाहिँ आँप खाँदैछ। मिठो भयो। तर हामी मेन मूल बाटो चाहिँ यता हो, तर कहाँबाट निस्किने भन्ने कुरा भयो क्या यहाँ चाहिँ आफूलाई चाहिँ फेरि।
हराएको हामी।
हराएको होइन, हराएको चाहिँ होइन, तर बाटो हरायो कि।
ए यो रोड त यहाँसम्म मात्र रहेछ।
अँ यो इन हुँदो रहेछ क्या बाटो यो। अनि
किन मुन्टी छ?
हामी चाहिँ यो माथिदेखि आएको, टक्क यता तरेर यता यता हुँदै त्यो बाटो हुँदै यता आइपुग्यौँ। अहिले चाहिँ उकालोमा छौँ, तर बाटो हरायो, कहाँबाट जाने जाने क्या। मूल बाटो त थियो जस्तो लाग्छ। एकचोटि पहिला त्यही गुम्बा गएर फर्किँदा चाहिँ त्यही बाटो आएको जस्तो लाग्छ, तर बाटो हरायो कता हो कता हो। ए उकालो जानु पर्ला अब, उकालो हिँड्नै सकिएन। डल्ली के
सबै जाँदैछ पैसा। अँ
यस्तो बाटो नपाएर बिजोग भयो नि।
के होइन पखेटा भएको रहेछ, माथि बाटोमा एकैचोटि उडेर गयो नि।
यस्तो छ हौ अब, कस्तो जङ्गल घारीमा पसिन्छ त नि के हो पुरै।
बाटो अर्कोतिर छ भने त
होइन
बाटो यता हो नि।
अब यतैबाट जानु होला नि, अब ठाउँै छैन त। अब जुगा त खतरा टाँसिने भयो होला, केही छैन। जिन्दगीको एउटा यस्तो घारी पनि हिँड्नु पऱ्यो है। के हो यार, कस्तो हेर न, यस्तो पुरै मारिएको रहेछ।
ए मान्छे हिँडेको कि भालु हिँडेको? ओ यो टिम्बुर टिपेर ल्याएको कि त्यो
त्यही त डर पो लाग्यो। खै तिमीहरू चाहिँ टिम्बु टिप्ने कुरा गर्छ, यहाँ डर छिरेर अगाडि त कस्तो घारी। उ त्यो उकालो चाहिँ हो कि बाटो, उ त्यो पर उकालो।
कहाँ छ? त्यो कर लगाएको छेउतिर नि, त्यहाँ जाउँ न, उतै निस्कौँ न, उतै नि।
अँ उतै निस्किनु त पऱ्यो नि, उतै निस्किनु पऱ्यो नि त।
यो बलेको कि केले भन्नु
हँ
सर्को त छैन नि।
भैँसीले
ए 170हरू त बिहेमा त खुब चाहिन्छ, यहाँतिर चाहिन्छ।
के छिर न, म त डर लाग्यो।
यी लामो जुत्ता
कस्तो हौ?
कस्तो मजाले च्याप्पै समाएको।
हँ अघि सेनिटाइजर नुन ल्याउनु पर्ने थियो नि। म यसले त जुगाड टोकेको छिरो हिँड्न, मलाई आयो कि गाडी महागारी। अँ आउँछ। ए मेन बाटो यता रहेछ नि त, हामी कहाँ मिस्टेकली आयौँ के अरे? ओ भाइ साहब कहाँबाट आयो जुगा?
अगाडि कस्तो मजाले मेरो हात समाएको नि, त्यो रातो खालको भइसक्यो
ए मेरोमा पनि आयो कि जान जुगा भने चाहिँ यस्तो डर लाग्छ नि।
यही टाँसेपछि फेरि हत्तपत्त
ए हट, म अब मलाई नि हिजो मलाई पनि टोकिरहेको थियो त, यत्रो आएको थियो क्या।
आउँदै समाएको ठ्याक्क।
अरू कुराको डर भन्दा नि यता चाहिँ अलिक भालु र जुगाको चाहिँ बेसी डर हुन्छ क्या। त्यहाँ मूल बाटो हेर न कुनपट्टि रहेछ। अहिले चाहिँ केटीहरू बिसाइरहेको छ है, बल्ल बल्ल एउटा ढुङ्गा भेटेर बिसाउनु लागेको।
लौ न बहिनी
यस्तो गर्नु ल ल ल लड्यो
यार मेरो चप्पलले घर पुऱ्याउँछ कि पुऱ्याउँदैन ल।
पुगिहाल्छ नि, टेन्सन नगर न यार,
I love you चप्पल। पुष्पा परेछ। I love you चाहिँ भन्छ म चप्पल
झन्डै मऱ्यो। के अरे
सिर्जना चप्पल रे होइन क्या, I love you चप्पल भन्छ अनि I love you भन्छ म चप्पल।
यस्तो भयो। म बसेको गाउँ चाहिँ त्यो पारी हो, हामी त्यो पारीदेखि आएको यता वारी।
अन्जुको रुम अलिअलि देख्छ हो, देख्दो रहेछ नि
कसको के देखिन्छ रे?
अन्जुको रुमको टुप्पो देख्छ। कहाँ हो रुम?
तर म बसेको मेरो घर चाहिँ, ए म बसेको घर चाहिँ देख्दैन रहेछ, उ त्यो बोजूहरू घर देख्दो रहेछ, मेरो चाहिँ अलिअलि छाना मात्र देखिँदो रहेछ है।
अलिकति अलिकति
अँ म बसेको चाहिँ त्यत्रो टाढादेखि आएको नि हामी हिँड्न सक्ने हो है। आमामामा यतिखेरमा नि त हामी एभरेस्ट चढ्न पुगिन्छ होला त। म सक्दिनँ, ब्याग बोक्नु सक्दिनँ,
हामी त हिमालको फेदको मान्छे हो नि। यतिको त के
झिङ्गा त आइहाल्छ नि। अहिले चाहिँ हामी यहाँ आरू देखिरहेको छौँ, अनि आरू किनेर लाने भन्दैछौँ, अनि लाने हो नि त,
किन्ने भनेको यत्तिकै दिने रे।
खासमा त किनेर लाने हो नि, यति खानु भएन अर्काको भन्नु
अङ्कल आउँदै हुन्छ
अङ्कल आइदिनुहुन्छ है, टिपेर दिनुहुन्छ हामीलाई भनेर क्या। एकजना चाहिँ माथि पुगिसक्यो। बस न हौ, किन कुदेको, बस न। को जाने तिमी? त्यहाँ जाने तिमी जान्छौ?
जान्छु। के भन्नु
ल ल हुन्छ। चाहिँ आरू लिन जाँदैछ है, म चाहिँ यता पारीबाट हेर्दैछु, एउटा चाहिँ माथि पुग्यो कुनामा।
गाई बस्नु लाग्दैन यो सुँगुर त पाल्नुहुन्न रे, सुँगुर त पाल्नुहुन्न होला।
पुरै पाकेर है आरू त राम्रो राम्रो राम्रो, कस्तो राम्रो। त अहिले त पानी पसेर है, अस्ति सिस्टर ल्याउनु भएको त पुरै उ भएछ क्या, त्यो पानी पसेर।
दाइ अब पुग्छ ल,
अङ्कल टिप्दै हुनुहुन्छ।
राम्रोसँग चाहिँ चिन्नुहुन्छ?
अँ दाइ हो नि।
यहाँ हाम्रो साथी हामीसँगै कलेजसँगै पढेको।
ए पुग्छ,
अब पुग्छ नि,
कति लानु न आज।
पुग्छ होला। अब है हाम्रो उयो सामान छ
पुग्छ दाइ।
हजुर, हुन्छ।
यहाँ पनि छ। खुसी आरू पाएपछि यत्तिकै ह्याप्पी त हुनु परिहाल्यो नि होइन?
त्यतिको नभए त नि कहाँ हुन्छ र त्यस्तो फ्रीमा पाएको।
त्यहाँ रोडै रोड गयो भने अलिक टाइम ढिलो हुन्छ।
हजुर
त्यहाँ सर्टकट बाटो छ कि सोध्नु त्यहाँ मान्छे हुन्छ।
ए
ए हुन्छ,
सर्टकट बाटो छ।
ल
धन्यवाद ल आरू दिनुभयो।
धन्यवाद है दाइ। ल बस्नु ल दाइ। अँ त्यसले त छोरा छोरा जन्माएको
अहिले चाहिँ हामी बल्ल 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 सर्टकट बाटो सकेर रोड पाएर हिँड्दैछौँ, तर यस्तो घाम लाग्यो कि कुरै नगरौँ।
हामीलाई भएन भने हामीलाई नि
तर आजको वेदर चाहिँ एकदम बब्बाल देखिरहेको छ है, कुरै नगरौँ।
राम्रो छ। कसो राम्रो।
मलाई कस्तो देखिरहेको छ?
ओ यहाँ डाँडामा फोटो खिचौँ न।
लु भयो, ओले माथिबाट राम्रो देखिन्छ। के खिच्ने?
हो माथिबाट।
अँ माथिबाट अहिले उफाप्लो पोसिङ पनि देखिन्छ नि त।
हो
अहिले चाहिँ हामी शीतलमा बसेर आरू खाँदैछौँ। कस्तो भइरहेको छ?
सबभन्दा राम्रो मेरोमा परेपछि मिठो भइहाल्छ नि, तिनीहरूको चाहिँ अलिक कुहिएको पर्छ।
हो
मेरो त राम्रै छ यहाँ हेर।
छैन।
ए अँ है
हामीलाई खिच
कति मिठो आरुको स्वाद कस्तो मिठो भइरहेछ।
अलि बब्बा मिठो भइरहेको छ त, अलिक पानी पसेर अलि कस्तो कस्तो है।
तर सित्तैमा पाएको आरु हो नि त यार।
आरू दिनु दाइलाई पनि धेरै धेरै धन्यवाद।
मिठो मिठो ल
मिठो हो तिमीलाई कस्तो हो?
एकदम मिठो भयो। 10,000 देखिहाल्छ।
3 घन्टाको हिँडाएपछि बल्ल बल्ल हामी आफ्नो गन्तव्यमा आइपुगेको छौँ।
अनि 4 घन्टा हिँडेछ त कहाँ 3 घन्टा हुनु है?
7 7 8 9 10 होइन,
11 बजी ठ्याक्क 11 बजी आयो त
अब कस्तो गाह्रो भयो नि यो।
5 घन्टा भयो त। 7 8 9 10 11 5 घन्टा।
हामीलाई यो ठाउँमा आउन यस्तो गाह्रो भयो, उकालो उकालो भोक लाग्यो, तिर्खा लाग्यो, कस्तो गाह्रो भयो नि।
अनि तलको मान्छेले त 1 घन्टा माथि बस्ने त आउँछ कसरी
के भोक लागेर के बोल्नै सकिरहेको छैन आज त। आम्मामा कस्तो भइरहेको तिमीहरूलाई?
एकदम भोक भोक लागिरहेछ। अब त अघि बिहानको भातको सम्झना पो आइरहेछ।
बिहान बिहानै भात अब नरुच्ने है, त्यही भएर
भात चाहिँ राम्रो लागेको क्या।
चियाहरू खाएर हिँड्ने हो। अनि अब चाहिँ हामी बल्ल आइपुग्यो।
यहाँबाट चाहिँ देख्न सकिन्छ यो तल्लोको गाउँ, गाउँको नाम थाहा छैन, पारी फाप्लु एयरपोर्ट। अनि हामी चाहिँ छौँ वारी। अहिले हामी चाहिँ तलको रोड हुँदै नै जानुपर्ने हुन्छ सल्लेरी। खानेकुराहरू खाएर चाहिँ मजाले घुम्नुपर्ने हुन्छ।
खानेकुरा चाहिँ खासमा चाहिँ के छ?
योभित्र एप्पल छ अनि म्याङ्गो छ।
यताउति भएन, मिठो मिठो मात्रै त हो। ए म निकालिहाल्छु। यसलाई के भन्छ अरे?
हाम्रो राख्ने ठाउँ चाहिँ अब केही छैन, हामी चाहिँ यसरी राख्नुपर्ने हुन्छ।
अर्ग्यानिक कालो हो नि त यो।
अनि अब खाएर मात्रै हामी घुम्छौँ। अझै घुम्ने ठाउँ माथि टन्नै छ, हामी त भर्खर स्टार्ट हुँदैछ घुम्ने ठाउँहरू, गुम्बाहरू। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ खाएर। चिप्स त एउटा मात्रै खाँदै गरौँ न, अहिले खाँदा हुन्छ नि।
ओके,
त्यही हो।
कसले खोलेको?
कुन
सिर्जनाको हो कि खाली हो?
यो यस्तो चिसोहरूमा यो लिची फेन्टा टुटी
कसले खिचेको भिडियो?
ला है।
भिडियो गर्नु नि, उयो गरिराखेको।
भिड भएर कराएको नि त चराहरू।
यस्तो गर्दा हुन्छ?
अहिले चाहिँ हामी खाजासाजा खाएर पनि जङ्गलको बाटो फेरि माथिल्लो गुम्बा जाँदैछौँ। अनि अहिले चाहिँ यता उकालो जाँदैछौँ। अन्त भिडियो बनाउने ऊ पनि छैन, इनर्जी पनि छैन, लस भइसक्यो पुरै हिँड्दा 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 बाटो। अनि अहिले म हिँड्छु देखाउँदा कस्तो गाह्रो भइरहेछ हिँड्नु गाइसहरू।
के को गाह्रो? यत्रो झोला बोकेर नि गाह्रो हुन्छ? गाह्रो त यता हुन्छ, यता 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 नि।
मलाई म आफै हिँड्न सक्दिनँ, झोला त म बोक्नै सक्दिनँ झन्।
यत्रो अक्सिजन युक्त बाटो छ, वातावरण जङ्गल यत्रो ठुलो छ,
कस्तो राम्रो छ है सिर्जना
कडक छ कडक।
आजको। झोला बोकेँ म चाहिँ झोला बोक्न सक्दिनँ पारा।
तिमी त फेरि हाम्रो गाइडर हो नि, त्यही भएर कहाँ बोक्नु पनि मिल्छ त है सिर्जना। झोला त हामीले बोक्ने हो, पोर्टरले बोक्ने हो। ए हामीले बोक्ने हो झोला। बिस्तारै
यसरी बोक्नुपर्छ झोला। यिनीहरू मभन्दा धेरै दह्रो छन् क्या, म चाहिँ अलिकति सक्दिनँ।
झोलामा के छ, सुन पनि यति यति छ।
हो आदि मलाई नि दिउ न। अब चाहिँ
भरे अब हाम्रो गाइडले कति कति टिप्ने हो।
टिप्स। अब चाहिँ हामी माथिल्लो ठुलो मेन गुम्बा पुग्न लागिसकेको छौँ।
ओ यहाँ पो हुन्छ नि,
तर कस्तो अब चाहिँ अघिसम्म चाहिँ दिन राम्रै थियो, अब चाहिँ कस्तो पानी पर्ला पर्ला जस्तो भइरहेछ है।
पानी पर्छ
तर परे पनि हामीले फोटोसोटो त धेरै खिच्यौँ, माथिल्लो मेन गुम्बाको चाहिँ खिच्नु बाँकी नै छ। त्यही हो। अहिले चाहिँ हामी मेन गुम्बामा आइपुगेको छौँ।
बेला कमाउने।
अनि त्यस्तो छ मेन गेट भइहाल्यो। अनि एकछिन बस न, म आइरहेको छु। हिँड्न चाहिँ एकदमै गाह्रो भइरहेको छ। ऊ चाहिँ लास्टले आएन एउटा भाइ चाहिँ नि। हामी चाहिँ अब गुम्बा घुमेर पनि फर्किँदैछौँ। आज घुम्न एकदमै रमाइलो भयो, तर कस्तो निन्द्रा चाहिँ लागिरहेछ है, त्यो उकालो धेरै हिँड्नु पर्थ्यो नि त, त्यही भएर चाहिँ
मौसम पनि ठ्याक्कै पानी नि परेको छैन है, अनि घाम पनि लागेको छैन, हिँड्ने खालको मौसम छ।
त्यो चाहिँ भइरहेछ। तर एकदमै रमाइलो चाहिँ भयो। अनि हामी अब फर्केको, सायद अब भिडियो नि यति यति नै हुन्छ होला हाम्रो, किनभने भिडियो बनाउनु अल्छी लागिरहेको छ। त्यही हो होइन।
हिँड्ने बानी नभएर खुट्टा नि अलिअलि दुखिरहेको छ, अलिअलि थकाइ पनि लागिरहेछ।
तर पानी पर्ला पर्ला
अनि रातभरि हामी त घुम्न जाने खुसीले निन्द्रै नलागेर अहिले पनि निन्द्रा मकमक लागिरहेको छ।
त्यही भनेको। ऊ एउटा चाहिँ पुरै आफ्नै दुनियाँमा छ। टिमुर देखेर टिमुर टिप्न लागिरहेको छौँ। उसले लाने रे, हामीलाई त मन पर्दैन खासै जिब्रो टराएर।
त
अनि अब चाहिँ टिप्नु पर्ने हुन्छ।
मैले यहाँ बोरा प्लास्टिक समाइदिएको बोरा भन्छ, बोरामै लानु प्लास्टिक समाइदिएको क्या,
तर यो हात
खै अठाउ त,
धन्य बोरा भनेको छु क्या।
म जति क्लिक गर्छु यतिको चाहिँ हाँस्नु पर्ने हुन्छ।
यो चाहिँ पोजेको पर्दो रहेछ।
को सिरियस?
न।
कतिको सिरियस?
धेरै सिरियस कता हान्नु मन लाग्यो।
अब चाहिँ हामीहरू छुट्ने बाटो पनि आइसक्यो। अब उनीहरू उता जान्छन् भने म चाहिँ यता जानुपर्ने हुन्छ। अब छुट्नु मन त थिएन, तैपनि अब छुट्नै पर्ने हुन्छ होइन, आफ्नो काममा जानुपर्ने हुन्छ। अनि अब राम्रोसँग जानु
आफ्नो आफ्नो ड्युटी छ नि, नत्र के गर्नु र, सँगै बस्ने नभए त भलै नभएको र भेटेपछि छुट्नै पर्छ, के गर्नु।
हो त। नबिर्सिनु, फोन गरिराख्नु, फेरि फेरि बिर्सेलौ।
म त अल टाइम एभ्री डे सम्झिन्छु।
त्यस्तै हो, अब छुट्नु परिहाल्छ होइन, सबै आफ्नो काममा जानै परिहाल्यो, त्यही हो होइन,
फेरि फेरि भेट्ने गरौँ, भेटौँला, म आउँदै गर्छु, तिमीहरू पनि आउँदै गर्नु।
भेट्नु त परिहाल्यो नि। ल ल ल,
हाम्रो माया सधैँ सधैँ अझ अमर होस्, अझ बढी होस् है।
यतिको त रहनै पर्ने हुन्छ है गाइजहरू फेरि होइन। ल जाऊ न तिमीहरू, जाऊ तिमीहरू पहिला, बाई बाई। लु धनकुमारी भोलि राम्रोसँग जाऊ, शुभयात्रा।
ल thanks, है भोलि त आजै गाडी छ भने आजै जान्छु, भोलि दिनभरि रुममा
ल ल ल, बाई बाई।
बाई अन्जे।
ल जाऊ ल, अहिले पुगेर फोन गर है। ल अब उनीहरू पनि गए, म पनि अब जानुपर्ने हुन्छ मेरो रुमतिर। अनि त्यही हो, अब मेरो भिडियो चाहिँ यही इन गर्छु म चाहिँ। अब चाहिँ मेरो फोनमा चार्ज पनि छैन, यति नै बनाउँछु भिडियो। अब मेरो भिडियोलाई चाहिँ मन पराउनु भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै यति नै मेरो भिडियो चाहिँ।